सबैलाई स्वागत छ र नयाँ दिनमा पनि सबैलाई स्वागत छ। क्यामेरा पुस्दिएको हल्का। अहिले चाहिँ म कता कता आएछु र म अलि उता गएपछि भेट्नेछु। सबैलाई स्वागत छ मेरो नयाँ भिडियो र नयाँ दिनमा। फेरि पनि मेरो भिडियोमा स्वागत छ। म चाहिँ धेरै पछि बिहानमा उठेको छु र बिहान हिँडेको पनि छु मर्निङ वाक। म चाहिँ आज चाहिँ धेरै पछि बिहानमा उठेँ र मैले धेरै राम्रो राम्रो सिनहरू देखेँ, भ्यूहरू देखेँ र खोक्का खोक्का देखेँ मैले। म एउटा दुइटा फोटो पनि हालिदिन्छु होइन, हजुरहरूलाई कस्तो लाग्छ। अनि कस्तो मोबाइलले साथ दिन्न क्या हो। ओहो, त्यहाँ चाहिँ एक्लै छ ढिकुरो क्या। अनि बिहान बिहान उठेपछि चाहिँ धेरै राम्रो सिनहरू देख्न पाइन्छ र तपाईँहरू नि बिहान बिहान उठ्ने बानी राख्नुहोस् म जस्तै, महिनामा एकचोटि। मेरो नि त्यस्तै हो, कहिले बिहानमा महिनामा एकचोटि उठ्ने बानी, नत्र काम पऱ्यो भने उठ्छु, नत्र त हिजो चाहिँ 11 बजे तक सुतेँ, किनकि अस्ति अलि ढिलो सुतेको थिएँ र बिहानमा चाहिँ छिटो उठ्न सकिनँ। हिजो चाहिँ 11 बजे थिएँ यार, म धेरै पछि हिजो चाहिँ धेरै पछि ढिलो उठेको र आज धेरै पछि छिटो उठेको है म। त्यही भएर अलि बिहान हिँड्दा मजा आएछ, हल्का आफ्नो शरीरलाई नि एक्टिभ हुन्छ क्या दिउँसोमा बिहान छिटो उठ्ने अनि मजा आउँछ क्या हल्का। त्यही हो मेरो भनाइ चाहिँ, तपाईँहरू नि बिहान बिहान उठ्ने बानी राख्नुहोस्। र हाम्रो यो चाहिँ म चाहिँ अहिले शिवालय म चाहिँ फेरि पनि आएँ। म चाहिँ यहाँ चाहिँ दुध लिन आएको थिएँ। दुध ल्याउने ठाउँको नाम चाहिँ गोलकोट भन्छ। गोलकोटा हो कि गोलकोट भन्छ होइन। म चाहिँ त्यहीँ दुध लिन आएको थिएँ। दुध चाहिँ आएछ। बिहान बिहान उठेपछि के देख्न पाइन्छ तपाईँहरूलाई मैले भनिसकेँ, बारम्बार भन्नु पर्दैन। र यही हो बिहान उठेपछि देख्ने, बिहानको घाम खाएपछि के डी हो कि के मिल्छ, भिटामिन हो कि के मिल्छ भन्थे होइन। म चाहिँ बिहानै खाइसकेँ, अब फेरि भोलि बिहान नि खान्छु उठ्यो भने। नत्र त्यही आठ सधैँ चाहिँ कहिले म त धेरै जसो 8 बजे हो उठ्ने, नत्र चाहिँ काम पऱ्यो भने चाहिँ 6-7 बजे त 6 बजे त उठ्छु। आज नि 6 बजे कति 6 बजे ट्याक्कै 6मा हो कि कतिमा उठेको थिएँ। अनि घरबाट दुध लिन जा भन्नुभयो, अनि म चाहिँ बिहान बिहान अल्छी नमानिकन हिँड्दै। हो यस्तै छ जिन्दगीको, के अरे बिहानको सुरुवात चाहिँ यसरी हुन्छ मेरो चाहिँ। बिहान बिहान डी भिटामिन हो कि के मिल्छ भन्थे, हो त्यही खाएर सुरुवात भयो आज। अनि यताउति हेर्ने अनि जङ्गलै जङ्गल छ है। अनि यता हेर्ने भने गाउँमा के हुन्छ र, यही कोदो, यी सबै कोदो बारी हो। ल हेर्नु, ए यसलाई के भन्छ, स्यालखेत भन्छ क्या। हाम्रो यो चाहिँ स्यालखेत बाजुङको ठाउँ सबै हजुरहरूलाई म भनिदिनेछु। ऊ त्यो हो, त्यो घर देखिन्छ नि, हो त्यो ग्रिन कलरको घर, हो चाहिँ हो त्यहीँ हो मैले दुध ल्याएको। कोहीलाई दुध ल्याउनु के अरे गाईको दुध चाहिए त्यहीँ गएर सम्पर्क गर्नु होला। गोलकोट भन्ने ठाउँ। म चाहिँ अलि उता कसरी भेट्छु। बिहान बिहान त नि एक्लै म नि एक्लै, र यस्तै छ। हामी दुइटा एक एक्लै, यो नि एक्लै बस्छ, म एक्लै हिँड्छु। बाटोको गति चाहिँ यस्तो छ। र मेरो धेरै साथीहरू भेटिन्छ यार, के किन छुट्टै छुट्टै बस्यो होला, सँगै नबसेर। र हाम्रो चाहिँ यस्तो छ बिहानको सुरुवात, अनि यसरी काटिरहेको छु दिन।
आज चाहिँ मेरो ब्लग आउँछ, सबैले माया सपोर्ट गरिदिनु भएको छ, सबैले धेरै धेरै धन्यवाद। अब मेरो 100 पुग्नलाई 100 पुग्छ होला सायद, एक महिनामा पुऱ्याइदिनु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, सपोर्ट गरिराख्नु भएको छ, सबैले मनदेखि माया छ, सपोर्ट नै छ हजुरहरूलाई। हजुरहरूले खोल्नुभयो भने म पनि हजुरहरूकोमा सब्सक्राइब गरिदिन्छु। एकअर्काले जसै सपोर्ट गर्नुपर्छ क्या, बल्ल अगाडि बढिन्छ होइन। त्यही हो मेरो भनाइ चाहिँ, त्यही भनाइ हो। भनाइको अनुसार यहाँ चाहिँ पानी, यहाँ चाहिँ एउटा कुवा थियो कि, त्यो हुन्छ नि पहिला जमानामा पानी खान्छन् नि, ल त्यही कुवा थियो। अनि यहाँ चाहिँ ऊ थियो कि, यो धान लाग्छ नि, यो धानमा चाहिँ के भन्छ यार, माछा पालन थियो धानमा, माछा पालन, माछा पालन थियो। अनि माछा पालन गर्ने चाहिँ हाम्रै मामा हुनुहुन्थ्यो। लास्टै ठुल्ठुला माछा हुन्थ्यो यार साँच्ची। अनि हात गल्ने म चाहिँ अब धेरै नभए नि एक दुई महिना होइन एक दुई हप्तापछि खोलामा गयो भने म देखाउँछु माछाहरू, माछा पाल्छ कि उहाँ चाहिँ। अहिले चाहिँ मेरो हात गल्यो, म चाहिँ अलि उता गएपछि फेरि कुकुर ग्याङले घेरिसकेका छन्, कुकुर ग्याङले मलाई घेरिसकेका छन् र यही हो, अलि उता गएपछि भेटौँला। म चाहिँ फेरि पनि ब्याक टु ब्याक आएको छु र मैले धेरै माथि आएपछि थाहा भयो यहाँबाट यस्तो दामी भ्यू देखिन्छ भन्ने, तर क्यामेरा पुस्नुपर्ने जस्तो सोच आयो मेरो। ल यहाँबाट देखिने चाहिँ हे यो हो क्या। यही भ्यू हेर्नलाई मान्छेहरू कहाँ कहाँ जान्छ यार, हामी यहीँबाट घरबाटै हो, बाटैबाटै हिमाल, के हेर्नु के घान्द्रुक गइ गइ हेर्नु के। अब यहीँ घरमा बसी बसी फ्रीमा तपाईँहरूलाई नै फ्री हुन्छ हाम्रो बाजुङ ठाउँबाट आउनु अनि राम्रो राम्रो ठाउँहरू हेर्नु। अहिले चाहिँ काग, यसलाई काग भन्छ, कालो काग र खैरो ढिकुर। र यति भन्दा मेरो अहिलेको बोली यहीँ टुङ्गाउन चाहेँ र म घर गएपछि फेरि मेरो बोलीलाई सञ्चालन गर्न चाहन्छु। अहिले चाहिँ यति नै, म चाहिँ घर गएपछि बोल्छु। घाँटी कस्तो भएछ कि, ए माइलट डर लाग्यो, माइलट देखेर यो डनलाई भने जस्तै अहिले मलाई कुकुरको ग्याङले घेरिसकेका थिए, म बाँचेर हिँडेँ यहाँ के। यस्तै बिहान बिहानको सुरुवात यस्तो दामी दामी ठाउँबाट हेर्नु पाइन्छ र तपाईँहरूलाई नै मैले यस्तो दामी दामी ठाउँ देखाइदिइरहेको छु। अस्ति चाहिँ बुढा पोखरी गएको थियो, त्यहाँको चाहिँ कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नु होला। Welcome back to my new video. र आज होइन
म लास्टै भन्ने आफै हात
फेरि पनि स्वागत छ मेरो भिडियोमा। अनि अहिले चाहिँ म कोर्टमा आएको छु। हाम्रो कोर्टको भ्यू चाहिँ यस्तो छ, क्यामेरा हल्का पुस्छु म र हाम्रो एनसीहरू। अनि कोर्टको भ्यू चाहिँ यस्तो छ। अब दसैँ नै आइसक्यो, दुई कति कतिबाट उपासी बस्ने केटाहरू किन कालो देखिन्छ त? ल यता हेर्दा केटा खै, ओहो बाजुङ भलिबल पर्वत। र हाम्रो चाहिँ
स्केट खेल्न जाने भने
अब प्लानिङ चाहिँ फाइनल प्लानिङ कस्तो के छ, तर
राम्रो।
प्लानिङ चाहिँ हाम्रो स्केट खेल्न जाने छ कुस्मा, शनिबार फिक्स जानुपर्छ।
शनिबार जाने।
र म चाहिँ कुस्माको नि भ्लग हाल्छु, स्केट खेलेको नि हल्का दुईवटा क्लिप, हाम्रो समीर भाइ कस्तो खेल्छ त्योमा त्यो चाहिँ हाल्छु म। अनि राम भाइ जान्न होला होइन?
जान्छु म।
ए राम भाइ नि जान्छ अरे। अब भर त छैन, के बोल्छ बोल्छ, पहिला चाहिँ बोल्छ पछि चाहिँ होइन।
फिक्स चाहिँ
अनि फिक्स चाहिँ छैन, तर मेरो र समीरको चाहिँ छ, हामी दुईवटा चाहिँ जानुपर्छ।
को को जाने चाहिँ?
पहिलाको शनिबार जाने भन्थ्यौँ, गइएन, म्याच भयो भाइहरूको 5000को।
म्याच भयो, म खेलेको भएन त।
म नि खेलेको ठुलो खेलेर, अनि त्यही भएर अनि पछि चाहिँ मैले छोड्दै थिएँ। अनि हाम्रो कोर्टबाट चाहिँ खोक्का खोक्का देखिन्छ है।
ठुलै म्याच हुने, ठुलै खेल्छ, ठुलै म्याच भयो भने 15 कति 15 भन्नु थियो।
अन्डर 16 8 17 नै भयो, एज नभनौँ। अनि के हो भने बिहानको सिन चाहिँ खोक्का थियो, मैले अब त्यो उमाइ राख्छु, थम्बनेलमा राख्छु।
एज भनौँ न कि
खोक्का थियो बिहानको सिन चाहिँ, त्यो चाहिँ हेर्न नबिर्सिनु होला। भिटामिन डी होइन, मैले बिहान उठेर भिटामिन डी खाएँ, दुध लिन गएँ, त्यो खाइनँ तर भिटामिन डी त्यो।
ए कहाँ तर्सेका।
अनि म चाहिँ बिहानै 6 बजी उठेको थिएँ आज चाहिँ। अस्ति चाहिँ ढिलो सुतेँ, आज चाहिँ छिटो उठेँ। हिजो ढिलो उठेँ, आज होइन, हिजो ढिलो उठेँ, आज छिटो उठेँ। र अनि बिहानै जानु पऱ्यो कि अब काम बसी गर्नै पऱ्यो। तर 1-2 दिन। समीर भाइ कति वर्ष गरे
ए सेट्दै
रोक्न भन्न नभनको त्यस्तै होइन भाइ, बुझेँ कि मैले उमेर।
कस्तो त्यस्तै के बुझ्यो?
रामकृष्णभन्दा ठुलो सानो, रामकृष्णभन्दा सानो, रामकृष्ण फेरि मभन्दा सानो। र आजको दिन यस्तै गुज्रियो। म चाहिँ आज 3 बजी तक सुतेको थिएँ अनि कोर्टमा आएँ। तर दिनमा सुतेपछि केही थाहा हुँदैन, त्यो घामले धुस्तै घाम लागेको थियो आज चाहिँ। आज चाहिँ है त सुतेनस्,
कपडा धोएको गाडी
त्यही भएर यति चर्को घाम लाग्यो भाइ नुहाएर।
म ननुहाएर
त नुहाएकोस् हो, त्यही नुहाएर त अनि घाम लाग्ने आज। त आज चाहिँ यस्तो घाम लाग्यो कि भित्र रुममा सुतेको थिएँ यार, बत्ती पोलेर। अनि हामी तिनवटा चाहिँ अहिले भलिबल, अब भलिबल खेल्न जाने। लिफ्टर हिजो फालेको थियो है लिफ्टर।
मैले फालिदिएँ
पछि पछि घुइरहेको दाइ भन्दा अलि तर्सेँ कि।
तर्सिदिएँ, ढुक्क फालिदिनु नमिल्ने होइन, आफूले बिगारेर के भन्ने।
त्यही हो, अब आफूले बिगारे।
फाल्दै थिएँ मैले, मा हान्नु सक्नु छैन होइन आज।
त्यही त होइन, आफूले मैले बिगारे अनि मैले आफूलाई के भन्दिनँ, त्यो त्यही हो क्या, हल्का यस्तो हो क्या, हल्का गेममा सिनियर भएपछि त्यही हुन्छ कि, जे नि त्यही हुन्छ।
त्यही हो, आफू सिनियर भएको अब त्यहाँ बोल्ने कुरो हुन्थ्यो नि अब।
फेरि आफू पछि आफू
सिनियर भएपछि त्यस्तो
अब समीर भाइ नि 1-2 वर्षपछि तिज मेलामा खेलेपछि सिनियर भन्छ, भाइहरूलाई थर्काउँछ रुखमा गएर, साला बल थाप्न, यसरी फाल्न लिफ्टर। के भएर निक्लिने हो समीर भाइ? स्पाइकर भएर लिफ्ट कि
पौडी दाइले मलाई बिहार के गाडेर
लिफ्टर भएर भन्न भन्, एउटा त होला नि लिफ्टर।
होइन, त्यही अब खेल्नुपर्छ सबै।
त भाइले हिजो चाहिँ फालो त्यति होइन, कसम त्यो नसोचेको नसोचेको बल पुऱ्याइदिएको थियो होइन। त्यही प्रकाश दाइले भन्नु थियो त, उयो यसले त हाफ पुऱ्याउने रहेछ अरे, उहाँ नसोचेको उहाँ पुऱ्याइदिएर। हाम्रो लिफ्टर चाहिँ यही हो। अब अर्को वर्ष नि हुनसक्छ हाम्रो तिज मेलाको लिफ्टर प्रगति गर्यो भने यो स्पाइकर नै बन्नुपर्छ।
गीत ल
ल गीतलाई नै कपिराइट हान्छ कि, त्यही भएर नलागौँ।
हुन्छ, अब टाइम पनि भइसक्यो। अब
अब टाइम पनि हुँदैछ र आजको ब्लग चाहिँ यति नै। लास्टचोटिमा चाहिँ हजुरहरूलाई मेरो गाउँबाट देखिने सिनहरू र हामी नयाँ नयाँ भोलि नयाँ नयाँ ठाउँमा जानुपर्छ।
भोलि बिहान क्लास कलेज खै भोलि होइन होला,
कलेज जान्न छैन भोलि, एक घाम लाग्ने एउटा दामी ठाउँमा जाऊँ न त।
खोज्दैन
र यही हो हाम्रो गाउँबाट देखिने ठाउँहरू चाहिँ। यो हाम्रो चाहिँ बाजुङकोट। हजुरहरूलाई म चाहिँ दसैँ अब आउन लागिसक्यो, यहाँ उपासु बस्छ, उपासु बस्ने चाहिँ त्यहाँ हो। र कोट हाम्रो झिलिमिली हुन्छ, अनि हामीले कोट साफ गर्नुपर्छ के, साफ गर्ने होला नि,
पिङ हाल्ने हो पहिला।
पिङ हाल्ने हो।
यार, यसपालि त पिङ हाल।
के खान्थ्यो अहिले
योपालि चाहिँ पिङ हाल्ने कुरो भइसक्यो र पिङ नै हालिन्छ। तर यस्तो छ फेरि पिङ हाल्ने हामीले मात्रै भनेर नि भएन,
सबैलाई
सबै मिलेपछि बल्ल हुन्छ, नत्र केही हुन्न। ल आजको ब्लग चाहिँ यति नै। अनि आज चाहिँ हिमाल देखेको छैन र हामीले हेर्न नि पाएको छैन। आजको ब्लग यति नै र सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल आज चाहिँ यति नै, सबैलाई आजैबाट ह्याप्पी दसैँ। र अहिले चाहिँ आजको ब्लग चाहिँ यति नै र म भोलि फेरि अर्को राम्रो राम्रो, आज चाहिँ बिहानको सिन खतरा छ, हेर्न नछुटाउनु होला मेरो ब्लग। अनि मैले बनाएँ कि बनाइनँ? ए होइन होइन होइन, म फोटो हाल्छु। ऊ भिडियो चाहिँ बनाएको छैन, भिडियो नि एउटा दुइटा छ तर सानो छोटो छोटो छ र म चाहिँ फोटो चाहिँ छ मसँग, फोटो हाल्ने छु। अनि सबैजनाले हेरेर माया लाइक सब्सक्राइब गरिदिनु होला, त्यति भए पुग्छ मलाई, अरू केही पर्दैन। अनि ल अहिले चाहिँ यति नै, बाई बाई, टेक केयर सबैलाई। आजको ब्लग चाहिँ यति नै टुङ्ग्यो।